बीएनसी टिचिङ अस्पतालमा नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन हुने भएको छ। झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पतालले साउन 1 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने आज आइतबार बिर्तामोडमा पत्रकार सम्मेलन गरेर जानकारी गराइएको हो। नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड र BNC Medical College Teaching Hospital and Research Centre बीच भएको सम्झौता अनुसार स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्न लागि बताइएको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सेवाग्राहीलाई औषधि, स्वास्थ्य परीक्षण, सर्जरी लगायतका बिमा सुविधा उपलब्ध गराइने अस्पताल प्रशासनले जनाएको छ। यसअघि सञ्चालन गरेको स्वास्थ्य बिमा भन्दा थप व्यवस्थित तरिकाले सेवा प्रदान गर्ने तयारी गरिएको अस्पतालका जनसम्पर्क अधिकारी प्रमिस गिरीले बताएका छन्।
प्रयास र स्वास्थ्य बिमाले त्यसलाई सकारात्मक रूपमा लिएको र भुक्तानीहरू केही गरेको पनि कारणले गर्दा फेरि यसलाई पुनः सम्झौता गरेर हामीले साउन 1 गतेबाट यसलाई सुरु गर्ने कोसिस गरेका छौँ र सम्पूर्ण राख्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारको एउटा सफल कार्यक्रम रूपमा नेपाल सरकारले घोषणा गर्दै आएको कार्यक्रम हो र धेरै अहिले त सबै प्रदेश र सबै जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रम पुगिसकेको अवस्था पनि छ। त्यही सँगसँगै जतिखेर स्वास्थ्य बिमा पाइलट प्रोजेक्टको रूपमा सुरु भयो त्यतिखेर बीएनसी मेडिकल कलेजले सुरुमा स्वास्थ्य बिमा सञ्चालन गरेको यहाँलाई अवगत नै छ। हाम्रो पनि त्यतिखेर रेफरल सेन्टर थियो, अहिले पनि हामी रेफरल सेन्टरै हो। हाम्रो अस्पतालमा कोही पनि बिमित स्वास्थ्य सेवा लिन आउनुभन्दा अगाडि उहाँ नजिकैको पीएचसी सेन्टर अथवा जिल्ला अस्पताल जहाँ उहाँहरूलाई दर्ता सहयोगीले उहाँहरूलाई पहिले बिमा गराउँदाखेरि उहाँहरूलाई फर्स्ट पोइन्ट कहाँ रोज्नु भएको छ। अगाडि पनि तपाईँहरूलाई जानकारी गरौँ, एराउन्ड 400-500 जनाको हाम्रो पर डे ओपिडी फ्लो थियो बिमा हुँदाखेरि। हामीले बिमालाई व्यवस्थित तथा गुणस्तरीय बनाउनका लागि हामीले बिमाको कक्षलाई, त्यहाँको लाइनको व्यवस्थापनलाई, त्यहाँ भएको वातावरणलाई प्रविधि मैत्री बनाउन कोसिस गरेका छौँ। डाक्टरहरूलाई पनि विशेष वरिष्ठ डाक्टर साहबहरू त्यहाँ चाहिँ आफ्नो उपचार पद्धतिमा खटिने हुनेछ। अगाडि पनि हामीले बीएनसीमा बिमा सञ्चालन गर्दाखेरि हामीले चाहिँ एमडी, एमसिएच र एमएस गरेकै डाक्टर साहबहरूबाट सेवा दिएको थियौँ। यहाँनिर चाहिँ यहाँ आउँदा पनि मल्टी सुपर स्पेसियालिटीकै डाक्टरहरू भेटिन्छन्। तपाईँको हामीसँग सम्पूर्ण सेवाहरू छ र बिमाको लागि हामीले व्यवस्थित काउन्टरको रूपमा व्यवस्थापन गरेका छौँ र हामीले 10वटा काउन्टरबाट अहिले सेवा सुरु गर्दैछौँ कि हाम्रो छिटोभन्दा छिटो उहाँहरूको बिमामा पालो आओस् र छिटोभन्दा छिटो बिरामीले बीएनसी मेडिकल कलेजबाट सेवा पाउनुहोस् भन्ने हेतुले हामीलाई त्यसलाई व्यवस्थित रूपमा बिमा कार्यक्रम साउन 1 गतेबाट सञ्चालन गर्न लागेका छौँ।
गिरीका अनुसार अस्पतालमा बिमामा सूचीकृत भएका सबै औषधि उपलब्ध हुने, बिमाका लागि छुट्टै काउन्टर हुने, वृद्ध र अशक्तलाई छुट्टै सेवा प्रदान गरिने र बिमाको छुट्टै काउन्टरबाट 10 जनाले सेवा दिनेछन्। स्वास्थ्य बिमा सेवालाई व्यवस्थित तरिकाले सञ्चालन गर्न अस्पतालले एमडी, एमसिएच, एमएस गरेका विशिष्ट चिकित्सक साथै तालिम प्राप्त प्राविधिक र अन्य जनशक्ति रहेका डाक्टर वीरेन्द्र यादवले जानकारी दिए। डाक्टर यादवका अनुसार बिरामीका लागि वेटिङ कक्ष, प्रविधि मैत्री वातावरणमा उपचार गरिने साथै व्यवस्थित रूपमा सञ्चालनको तयारी गरिएको छ।
हुन्छ, त्यो सबै सुविधाहरू तपाईँले बिमाबाट पाउनुहुनेछ। त्यस्तै अब डायलिसिसहरूको लागि सेपरेट सुविधा पनि बीएनसीमा अहिले उपलब्ध छ। जस्तै डायलिसिसको बिरामीले पाउने नेपाल सरकारबाट जुन राहत छ त्यो पनि छ र यो सँगसँगै बिमा पनि भएको पछि बिरामीलाई धेरै नै राहत हुनेछ। त्यस
प्रविधि मैत्री उपकरणसहित गुणस्तरीय सेवा दिँदै आएको बीएनसी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवासहित न्युरोलोजी, अर्थोपेडिक्स, फिजिसियन, सर्जरी, स्त्रीरोग, बालरोग, मुटुरोग, मानसिक रोग, चर्मरोग लगायतका सेवाहरू छन्। त्यस्तै modular operation theatre, CT scan, MRI, ultrasound, cath lab, उच्च स्तरीय प्याथोलोजी परीक्षण सेवा दिँदै आएको अस्पतालमा जटिल प्रकारका सर्जरी हुँदै आएको अस्पताल प्रशासनले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा अस्पतालका डाइरेक्टर अञ्जली परसाई कार्की, अस्पतालका प्रिन्सिपल डाक्टर उमेश कुमार शर्मा लगायतको आतिथ्य रहेको थियो।